कोरोनाको कहर मत्थर भएसँगै पर्यटकहरू आउन थालेपछि पर्यटकीय नगरी चितवन सौराहाको पर्यटन लयमा फर्कन थालेको छ।
सर्लाही जिल्ला बागमती नगरपालिका स्थित मानव निर्मित भरत तालमा आन्तरिक पर्यटकको आवागमन बढ्न थालेको छ।
नमस्कार।
नमस्कार।
रेडियो नेपालको एकमात्र पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा हार्दिक स्वागत छ।
प्रकृति, संस्कृति र पर्यटनका विविध विषयमा चर्चा परिचर्चा गरिने कार्यक्रम दूर सुदूर हरेक शुक्रबार राति 9 बजेको समाचारपछि करिब 10 बजेसम्म सुन्दै आउनु भएको छ।
साथै www.onlineradionepal.gov.np मा समेत तपाईहरूले यस कार्यक्रमलाई सजिलै सुन्न सक्नुहुनेछ। कोरोना महामारीले लामो समयदेखि प्रभावित सौराहाको पर्यटन व्यवसाय लयमा फर्कन थालेको छ। पछिल्लो समय विदेशी पर्यटक मात्र होइन, आन्तरिक पर्यटकहरू पनि सौराहा आउन थालेका छन्। क्षेत्रीय होटल सङ्घ सौराहाका पूर्व अध्यक्ष सुमन घिमिरेले सौराहाको व्यवसाय सामान्यतर्फ उन्मुख हुँदै गएको बताउनु भएको छ। क्षेत्रीय होटल सङ्घ सौराहाका महासचिव गुणराज थपलियाले कोरोनाको कहरले थला परेको व्यवसायलाई केही राहत मिलेको बताउनुभयो। आन्तरिक पर्यटकहरूले पनि व्यवसाय टिकाउन सकिन्छ भन्ने कुरा अहिले देखिएको छ। पछिल्लो समय विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले गर्ने तालिम गोष्ठी जस्ता कार्यक्रमले पनि सौराहाको व्यवसायमा सुधार हुँदै गएको छ। महासचिव थपलियाले पछिल्लो समय सौराहामा विदेशी पर्यटक पनि बढ्न थालेको जानकारी दिनुभयो। अहिले भारत र युरोपेली पर्यटक आउन थालेका छन्। यसरी नै विदेशी पर्यटक आउने क्रम सुधार हुँदै जाने हो भने सौराहाको पर्यटनले पुरानै अवस्थामा फर्किने देखिन्छ। सौराहाका रेस्टुरेन्टमा पनि पर्यटकको आवागमन बाक्लै हुन थालेको छ। विशेषतः काठमाडौँ, पोखरा लगायतका क्षेत्रबाट घुम्नका लागि सौराहा आउने पर्यटक पनि भेटिने गरेका छन्। सौराहाले आन्तरिक पर्यटक तान्न विशेष छुट र प्याकेज दिने गरेको छ। कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाउने विदेशी पर्यटकलाई क्वारेन्टाइनमा बस्न नपर्ने जस्ता सुविधाले सौराहामा पर्यटकको संख्या बढ्न थालेको छ।
सौराहामा पर्यटक भित्र्याउन सुरु सुरुमा 20% सम्म छुटको प्याकेज घोषणा गरिएको थियो। कतिपय होटेलले त अहिले पैसा तिर्दै पछि सुविधा लिँदै गर्ने अभियान पनि थालेर पर्यटक भित्र्याउने काम गरेको महासचिव थपलियाले बताउनु भएको छ। विगतमा सञ्चालन गरिएको यो अभियानले करिब 300 पर्यटक सौराहा भित्र्याउन सफल भएको होटल सञ्चालक सुमन घिमिरेले बताउनु भएको छ। सौराहाका कतिपय होटलले पर्यटकलाई आकर्षण गर्न सञ्चालन गरेको विशेष छुट अभियान अहिले पनि जारी नै राखिएको छ। सौराहाका होटल र रेस्टुरेन्टमा कार्यरत झन्डै 5000 कर्मचारी मध्ये कोरोना महामारीपछि अधिकांशले होटलबाट बिदा पाएका थिए। ती कर्मचारी पनि काममा फर्कन थालेका छन्। कोरोना भाइरस संक्रमणको बढ्दो जोखिमका कारण बन्द रहेको पर्यटकीय क्षेत्र खुल्ला भएसँगै नेपाल घुम्न आउने आन्तरिक तथा विदेशी पर्यटकको संख्या बढ्न थालेको छ। विदेशी पर्यटक आउने क्रम बढेसँगै पर्यटकीय क्षेत्र पनि चलायमान भएको छ। अब मानव निर्मित भरत तालको बयान गर्छौं।
सर्लाही जिल्ला बागमती नगरपालिका स्थित मानव निर्मित भरत तालमा आन्तरिक पर्यटकको चाप बढ्न थालेको छ। बागमती नगरपालिका वडा नम्बर 12 मा निर्माण गरिएको ताल हेर्न पर्यटकहरूको आवागमन बढ्न थालेको नगरपालिकाले जनाएको छ। सूर्य क्षेत्रकै काखमा रहेको उक्त तालमा 35 सिट क्षमता भएको जेट बोट समेत सञ्चालनमा ल्याइएको छ। ताल पूर्ण रूपमा निर्माण हुन अझै केही समय लाग्ने भए पनि तालको सुन्दर दृश्य हेर्न, ताल पारी देखिने सूर्य पर्वत, तालमा पौडिँदै गरेका हाँस र तालमा सर्र हिँडेका मोटर बोटले पर्यटकहरूको मन लोभ्याउने गरेको छ। अहिले तालमा फोटो खिच्ने, टिकटक बनाउने, बोटमा यात्रा गर्ने तथा ताललाई नजिकबाट निहाल्दै खाजा खाने, साथीभाइसँग भेट्ने तथा रमाइलो गर्ने पर्यटकको संख्या बढिरहेको बागमती नगरपालिकाका उपप्रमुख लीला कुमारी मोक्तानले जानकारी दिनुभएको छ। हाल उक्त ताललाई मध्य प्रदेशको पर्यटकीय गन्तव्यका रूपमा हेरिन थालेको छ। तालमा विभिन्न ठाउँबाट दैनिक 2000 भन्दा बढी आन्तरिक पर्यटक आउने गरेको बताइएको छ। तालको नजिकै शिवमूर्ति बनाउने र मिनी नेपालको कल्पना गरिएको तालका कल्पनाकार तथा नगर प्रमुख भरत थापाले जानकारी दिनुभयो। थापाका अनुसार तालको बीचमा रिसोर्ट निर्माणाधीन अवस्थामा छ भने तालको वरिपरि बगैँचा तथा घेरबारको काम पनि भइरहेको छ। त्यसैगरी तालको वरिपरि खाजाघरहरू धमाधम निर्माण भइरहेका छन्। तालमा घुम्न आउने आन्तरिक पर्यटकले 200 रुपियाँको टिकट काटिसकेपछि तालमा घुम्दा पोखराको फेवाताल घुमेको महसुस हुने गरेको बताउने गरेका छन्। नगर प्रमुख थापाले अबको 3-4 महिनामा ताल निर्माणको काम सम्पन्न गरिने जानकारी दिनुभयो। तालले गर्दा पर्यटकको आवागमन त छँदैछ, पूर्ण रूपमा ताल निर्माण भइ नसक्दै धेरैजनाले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारी समेत पाएका छन्। घुम्नका लागि तालमा 5 बोट राखिएको छ भने अझै 5 बोट थप गरिने नगर प्रमुख थापाले जानकारी दिनुभएको छ।
तालमा सजावट र रिसोर्टको काम केही महिनामा सम्पन्न हुनेछ। तालको सम्पूर्ण काम सकिएपछि उक्त तालमा पनि टिकट सिस्टम लागू गरिने नगरपालिकाले जनाएको छ। 121 बिघामा निर्माण गरिएको उक्त तालको गहिराई 15 देखि 45 फिटसम्म रहेको छ। तालमा मानिसलाई पौडी खेल्न भने निषेध गरिएको छ। साथै केही समयपछि उक्त तालमा माछा पालन पनि गरिने योजना रहेको नगरपालिकाले जनाएको छ। तालको सौन्दर्य र रिसोर्ट लगायतका काम सकिएपछि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा करिब 1500 स्थानीयले रोजगारी पाउने बताइएको छ।
यसै सन्दर्भमा हाम्रा सहकर्मी उज्जल घिमिरेले भरत ताल घुम्न आएका केही आन्तरिक पर्यटकसँग कुराकानी गर्नुभएको छ। भरत ताल घुम्न आएका पर्यटकहरू भन्नुहुन्छ।
विजयराम भण्डारी, काठमाडौँबाट।
हजुर, कहाँबाट आउनुभएको यहाँ? के को लागि आउनुभएको?
म यहाँ लालबन्दीतिर यसो आफ्नो घरायसी कामको सिलसिलामा आएको हुँ।
अनि यो भरततालको नाम सुन्नु भएको थियो?
यहाँ आएपछि सुने मैले, अनि यो अलि प्रख्यात ताल भनेर नि सुन्नमा आयो र आफ्नो समयको सदुपयोग पनि गरौँ, आन्तरिक पर्यटनलाई प्रवर्धन होस् भन्ने उद्देश्यले म आज यहाँ चाहिँ भरत तालमा आएको।
हजुर हजुर, यहाँलाई घुम्दा कस्तो अनुभव लाग्यो यहाँको आफ्नो?
साह्रै रमाइलो र एकदम उत्साहजनक रूपमा मैले यो भ्रमणलाई लिएँ। यसमा मैले फेरि पनि चढेँ। 65-70 करोडको चाहिँ लगानी पनि परेको भन्ने सुन्नमा आयो। 2 नम्बर प्रदेशको साह्रै आन्तरिक पर्यटन गर्न लाग्ने योग्य र उपयुक्त ठाउँ देखेँ। यसले हाम्रो देशको आन्तरिक पर्यटन होइन मात्र होइन, विदेशबाट आएकाहरूलाई पनि विदेशको चाहिँ नि यो फेरी चढ्ने ताल तलैयाको प्राकृतिक मनोरम र जलचरहरूको चाहिँ नि एउटा राम्रो संरक्षण र विकास हुने पनि सम्भावना मैले यहाँ देखेँ।
एकजनालाई मैले भर्खर सोधेको थिएँ, दुबईभन्दा पनि रमाइलो लाग्यो भन्नुहुन्थ्यो। एकजना मलेसियाबाट पनि आउनुभएको देखेँ। हजुर, यहाँ कुनै विदेश पनि जानुभएको छ?
अस्ट्रेलियाको सिडनीमा पनि यस्तो फेरी चढेको हुँ, बर्दुबईमा पनि यस्तो चढेको थिएँ। त्यहाँको फेरीभन्दा पनि मलाई यहाँको चाहिने अझ बढी चाहिने खुसी र आनन्दित महसुस भयो। प्राकृतिक मनोरम दृश्यहरू पनि यसबाट अझ धेरै देखिने र आफूलाई महसुस हुन गएको अभूतपूर्व अवसर पाएँ। आन्तरिक पर्यटन प्रवर्धन गर्न चाहने र विदेशै जानु पर्दैन, आफ्नै स्वदेशमा पनि यस्ता फेरीहरू, यस्ता ताल तलैयामा भ्रमण गर्ने अवसर र यसको मनोरम दृश्यको चाहिँ नि उपयोग र रसास्वादन गर्ने अवसर पाउँछन् भन्ने कुरामा म विश्वस्त छु।
मेरो नाम रुस्मा भण्डारी, म लालबन्दीबाट आएको।
लालबन्दीबाट यही ताल हेर्नको लागि आउनुभएको?
ताल हेर्नकै लागि लालबन्दी चाहिँ मेरो माइती हो।
हजुर
माइतीमा यसो भेटघाट गरौँ भनेर। खास चाहिँ मेरो घर चाहिँ काठमाडौँ हो।
हजुर
काठमाडौँबाट लालबन्दी हुँदै लालबन्दीबाट चाहिँ यहाँ यसो घुम्ने पर्यटकीय क्षेत्र छ, ताल तलैया छ भन्ने कुरो सुन्नमा आएको हुनाले जाउँ एकचोटि घुमौँ भनेर चाहिँ आएको। र यहाँ आइसकेपछि चाहिँ अति नै आनन्द भयो।
हजुर।
हामीले गर्न नसक्ने भनेको चाहिँ केही पनि रहेनछ। सृष्टि र प्रकृतिलाई चाहिँ कसरी बनाउन सकिन्छ, डाँडा काँडाहरूलाई खनेर राम्रो गरेको चाहिँ अति नै रमाइलो र आनन्द लाग्यो आजको
भनेपछि देशमा यस्ता किसिमको धेरै विकासहरू भयो भने आन्तरिक पर्यटन प्रवर्धन पनि हुने, वैदेशिक पर्यटकहरू पनि आउने र हाम्रो आय स्रोत पनि बढ्ने।
कुरामा दुई मतै छैन यो।
हजुर, अरू थप कुरो यहाँले आज घुम्नुभयो, कस्तो अनुभव गर्नुभएको?
हजुर, आनन्द लाग्यो र यहाँ पर्यटकहरू पनि टन्नै देखियो, आन्तरिक पर्यटकहरू धेरै देखियो।
हजुर,
योबाट चाहिँ पक्कै पनि यो हाम्रो आन्तरिक पर्यटन प्रवर्धनमा चाहिँ टेवा पुग्छ, अलिकता भए पनि मनमा आयो, बुझिन आयो। र अब आज त खासै शुक्रबार हो, धेरै यहाँ चाहिँ भिडभाड हुने चाहिँ स्कुल बिदा, अफिस बिदाको बेला, कुनै चाडबाडहरूको बेलामा अझ पनि अझ बढ्नुहुन्छ भन्ने त्यहाँ सुनियो। भनेपछि त त्यसले पक्कै पनि आन्तरिक पर्यटनमा टेवा दिन्छ।
तालको संरक्षणका लागि नगरपालिकाद्वारा खटाइएका सन्तोष गदाल तालको अवस्थाका बारेमा कुराकानी गर्ने क्रममा यसो भन्नुहुन्छ।
नेपालको भन्दा पनि दक्षिण एसियाकै सबैभन्दा ठुलो मानव निर्मित ताल भनेर अहिलेसम्म हामीले डेटा बुझेअनुसार बुझ्न आएको छ।
मानव निर्मितमा चाहिँ दक्षिण एसियाकै ठुलो भन्ने कुरो।
एसियाकै सबैभन्दा ठुलो ताल। हजुर, पोखरीको एरिया चाहिँ टोटल चाहिँ हाम्रो 181 बिघा हो, पानी मात्रै बस्ने चाहिँ 101 बिघा हो। मध्य प्रदेशमा चाहिँ चिनारीको रूपमा हामीले भरतताल भनेर चाहिँ कहाँ जाने त पर्यटक गन्तव्य भन्दाखेरि भरतताल भनेर अहिले चाहिँ प्रमुख स्थानको रूपमा पाएको छौँ हामीले अहिले। अब यो हाम्रो अहिले निर्माणाधीन अवस्थामै छ, पुरा कम्प्लिट भइसकेको छैन। लगभग 7-8 लाख पर्यटकहरूले चाहिँ भ्रमण गरिसक्नु भएको छ। यो भरततालले चाहिँ मध्य प्रदेश सर्लाही जिल्ला बागमती नगरपालिकाको मात्रै नभएर चाहिँ सम्पूर्ण नेपालकै एउटा परिचयको रूपमा स्थापित हुन सफल भइरहेको छ। अहिले आन्तरिक पर्यटक मात्रै नभएर बाहिरी पर्यटकको रूपमा नजिकै पर्छ बिहार राज्य, कलकत्ता, मुम्बई। हामीले यहाँ आउँदाखेरि टिकट काट्दाखेरि अब उहाँहरूसँग केही कुरा सोधपुछ हुँदाखेरि पनि हामीले हजुर कहाँबाट आउनुभयो, कसरी जानकारी प्राप्त गर्नुभयो भरततालको बारेमा भनेर चाहिँ सोध्ने गरेका छौँ।
हजुर,
कलकत्ता र मुम्बईबाट पनि हामीले चाहिँ यो सामाजिक सञ्जाल मार्फतबाट चाहिँ थाहा पायौँ।
त्यसरी आयौँ भनेर भन्नुभएको छ। यस अर्थमा चाहिँ अब अन्तर्राष्ट्रिय रूपमै स्थापित हुन सफल भइरहेको अवस्थामा चाहिँ हामीलाई एकदम गौरवान्वित महसुस भइरहेको।
अब भारत छिमेकी राष्ट्र भयो, छिमेकी राष्ट्रबाट मात्रै पर्यटक आउने भन्नुभयो कि विदेशबाट अन्य देशबाट पनि आउनुहुन्छ?
अब अन्य देशबाट पनि आउनु चाहिँ भएको छ। लगभग आजभन्दा एक महिना अगाडि 7-8 जना पर्यटक आउनु भएको थियो। उहाँहरूसँग चाहिँ कुरा हुन सफल भएन, उहाँहरूको गाइडले कुरा गर्न दिनु भएन। 6-7 जना लेडिज आउनु भएको थियो, उहाँहरू पश्चिमी मुलुकको हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ घुमाएर चाहिँ लिएर जानुभयो। पछि गाइडसँग कुरा गर्दा चाहिँ उहाँहरू युरोप कन्ट्रीको हुनुहुन्छ भन्ने चाहिँ कुरो गर्नुभएको थियो।
मलाई चाहिँ यो ताल निर्मित कसरी भयो भन्ने कुरा यहाँले थाहा पाउनु भएको छ भने यो जिज्ञासा श्रोताहरूलाई बताइदिनुहोस् न।
हाम्रो मेयर साहबको भिजन हो यो, भरत कुमार थापा।
हाम्रो मेयर भनेको भरत थापा
बागमती नगरपालिकाको जब उहाँ मेयर हुनुभयो, उहाँले चाहिँ के गर्नुभयो भने सबै पहिला आफ्नो नगरपालिकाको नक्साङ्कन छुट्याउनु भयो, सीमा छुट्याउनु भयो।
छुट्याउनु,
त्यसपछि खेर गइरहेको जमिनको अवस्थाबारे बुझ्नुभयो। प्रमुख चाहिँ बागमतीको किनारामा रहेको यो हाम्रो खेर गइरहेको जमिनमा पर्छ सर। उजाड 22 सालदेखिको तपाईँको 28 सालसम्म चाहिँ बागमती खोला यहीँबाट बगेको रे भन्ने हाम्रो हजुरबुवाहरूले पनि भन्नुहुन्छ होइन।
पहिला बगरै थियो। ए 2022 सालदेखि 28 सालसम्म यो क्षेत्रबाट बागमती नदी बग्दथ्यो।
बागमती बग्थ्यो, पछि पनि बगिरहेको थियो।
हजुर,
तपाईँ जब 46 सालमा बाढी आयो, 46 सालमा बाढी आएपछि यो बागमती खोलाले रूप उतापट्टि परिवर्तन गर्यो, आफ्नो हिँड्ने गोरेटो परिवर्तन गर्यो।
परिवर्तन गर्यो, पश्चिमपट्टि गयो।
त्यसको त्यहाँदेखिको यो बिल्कुल एकदम गिटी नै गिटी भएको उजाड एक दुईवटा सिमल गाँची अहिले पनि देख्नुहुन्छ, हामीले संरक्षण गरेर राखेका छौँ यो सिमल गाँचीहरू। यो सिमल गाँची बाहेक यहाँनिर सिरो झार बाहेक केही पनि थिएन।
ए हो, मैले देखिरहेको छु।
त्यसो मेयर साहबले यो नगरपालिकाको सम्पत्ति हो, न यो नदी उकास जमिन हो, यसलाई चाहिँ हामीले कसरी हुन्छ यसको चाहिँ उपभोग गर्न सक्नुपर्छ भन्ने योजना अन्तर्गत चाहिँ उहाँले चाहिँ यो ताल बनाउनु पर्छ।
हजुर
यहाँ धेरै केही गर्न नसके पनि तालमा माछा पाल्न सकियो भने हाम्रो त नजिक बागमती खोला छ, हामीलाई पानीको अभाव छैन। 8-10 करोड वार्षिक आम्दानी हुन सक्यो भने पनि त्यो हाम्रो नगरपालिका भनेर नयाँ नगरपालिका हो, सबैभन्दा नेपालको पछि घोषणा भएको नगरपालिका हो।
हजुर
अनि यसलाई चाहिँ आय स्रोत कसरी अगाडि बढाउनु पर्छ सकिन्छ भनेर यो तपाईँको माछा पाल्ने उद्देश्यले गरिएको हो।
हजुर।
त्यसरी बिस्तारै बिस्तारै हाम्रो बोट व्यवसायी सङ्घबाट बोट व्यवसायी साथीहरू आउनुभयो। यो त एकदम बोट सञ्चालनको लागि उपयुक्त ठाउँ छ, हामी नगरपालिकाले तोके अनुसारको राजस्व तिर्न तयार छौँ भनेपछि यो बोट पनि सञ्चालन गर्न थालियो सर। अहिले यहाँ हाम्रो माछा पनि छ। यो अहिले देखिरहनु भएको बोटमा चाहिँ यो भेसल हो, यसमा चाहिँ हाम्रो सिसिटिभी जडान छ, तल तल जमिनसम्म देखिन्छ। अनि यहाँ हाम्रो माछा पनि टन्नै छ, देखिन्छ सर। यहाँ चाहिँ एकदम लोपोन्मुख माछाहरू छ, हाम्रो खालको माछाहरू छ।
ए, यसबाट माछा पनि देखिन्छ। पर्यटकहरूलाई तपाईँले यो माछाहरू पनि देखाउनुहुन्छ कि बोटबाट? त्यो
हेर्ने इच्छा प्रकट गर्नु भने उहाँहरूलाई हामीले यहाँनिर हाम्रो त्यहाँनिर स्क्रिन छ अगाडि, उहाँले देखाउन सकिन्छ।
हजुर
अहिले हजुरले पनि हेर्न चाहनुभयो भने देख्न सक्नुहुन्छ।
हजुर। जसले बोट सञ्चालन गर्छ उहाँहरूको आयस्ता कति छ र त्यसबाट नगरपालिकालाई उहाँहरूले राजस्व तिर्नुहुन्छ?
टिकेटिङ सिस्टम अनुसार एकजना बराबर 20% चाहिँ नगरपालिकालाई उहाँहरूले राजस्व बुझाउनु पर्ने हुन्छ।
हजुर,
एकजना बराबर सानो डुङ्गाबाट 200 रुपियाँ तिर्न पर्ने हुन्छ एकजना सवारीले। त्यसरी चाहिँ अहिले हामीले दसैँबाट चाहिँ यो बोट सञ्चालन भएको व्यवस्थित रूपमा दसैँबाट अहिलेसम्म हाम्रो लगभग 40 लाख रुपियाँ चाहिँ राजस्व सङ्कलन
40 लाख राजस्व सङ्कलन भइसक्यो यो दसैँदेखि, यो 2078 सालको असोज कार्तिक भनौँ न, असोजदेखि नै।
भइसक्यो। हजुर, दसैँदेखि। हजुर हजुर
अनि यहाँ अर्को बोट छ जुन 300 रुपियाँ र 500 रुपियाँको पनि छ, त्यसको पनि ठ्याक्कै त्यो 20% नै हो भने।
हजुर, सबैको 20%।
यिनै सन्दर्भ सामग्री सँगसँगै आजको लागि कार्यक्रम दूर सुदूर यति नै।